पहिलो पटक मोसफलमा आयोजना भएको चलचित्र सम्बन्धी अवार्डले पोखरा चलचित्रमय भएको छ। शनिबार पोखराको एक होटलमा आयोजना भएको आठौं डिसिने अवार्डमा चलचित्रकर्मी र पत्रकारको उपस्थिति थियो। काठमाडौँबाट गएका चलचित्रकर्मी र पत्रकारको टोलीको साथमा पोखरामा कलाकार र पत्रकारको उपस्थितिका बीच करिब 3 घण्टाभन्दा लामो समय अवार्ड चलेको थियो। डिजिटल प्रविधिमा बन्दै आएका चलचित्रलाई समावेश गरेर विभिन्न 26 विधामा अवार्ड वितरण गरिएको थियो। साथै विभिन्न चलचित्रकर्मीलाई सम्मान पनि गरियो। कार्यक्रममा नायिका करिश्मा मानन्धर र निर्माता छवि ओझालाई छायाछवि चलचित्रकर्मी रजत सम्मानबाट सम्मानित गरिएको थियो। यस्तै पत्रकार नरेश भट्टराईलाई छायाछवि चलचित्र पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको थियो। नायिका केकी अधिकारी र नायक सौगात मल्ललाई क्रिटिक्स अवार्ड प्रदान गरिएको थियो। मोस्ट पपुलर चलचित्र अवार्ड चलचित्र पशुपति प्रसादलाई प्रदान गरियो। मोफसलमा चलचित्र सम्बन्धी अवार्ड आयोजना गरेर नेपाली चलचित्रको चहलपहल काठमाडौँ बाहिर पनि बढाउन खोजिएको आयोजकको भनाइ छ। यो पटक पनि उत्कृष्ट नायक नायिकाको विधामा नायक आर्यन सिग्देल र नायिका नम्रता श्रेष्ठले नै बाजी मारेका। केही हप्ता अगाडि काठमाडौँमा आयोजना भएको फान अवार्डमा पनि यो जोडी नै उत्कृष्ट भएको थियो। पब्लिक चोइस अवार्ड निर्देशक सुदर्शन थापालाई प्रदान गरियो। अवार्ड समारोहमा 26 विधा बाहेक अन्य थुप्रै विधामा पनि अवार्ड प्रदान गरिएको थियो। आयोजकले विवादमा नफस्नका लागि गत वर्ष सफल र चर्चित बनेका सबैजस्तो चलचित्र र चलचित्रकर्मीलाई विभिन्न नाममा अवार्ड प्रदान गरेको स्पष्ट देखिन्छ। नोमिनेसन सार्वजनिक गरिएका भन्दा बाहेक अन्य विभिन्न विधामा प्रदान गरिएको अवार्ड यस्ता छन्। जुरी अवार्ड कबड्डी कबड्डी, प्रोत्साहन award Rameshwar Chaurasia, best stardom award Nikhil Upreti, diaspora film award Rabin Acharya, चलचित्र सम्मान रमेश चन्द्र राई र निर्मल शर्मा, मौलिक चलचित्र award Dhauli, most popular song Surke Thaili Khai, उत्कृष्ट ड्रेस बिना घले ड्रिम्स, उत्कृष्ट एनिमेसन ग्राफिक्स रमेश कुमार श्रेष्ठ फुलै फुलको मौसम तिमीलाई, उत्कृष्ट पार्श्व सङ्गीत एलिस कार्की वडा नम्बर 6, उत्कृष्ट आइटम नृत्य प्रियङ्का कार्की लुटेरा, उत्कृष्ट द्वन्द्व हिमाल केसी भैरव, उत्कृष्ट नृत्य रेशना राई प्रेमगीत, उत्कृष्ट गीतकार डाक्टर कृष्णहरि बराल प्रेमगीत, उत्कृष्ट गायिका अन्जु पन्त प्रेमगीत, उत्कृष्ट सङ्गीतकार अर्जुन पोखरेल प्रेमगीत, उत्कृष्ट संवाद दीपकराज गिरी वडा नम्बर 6, उत्कृष्ट पटकथा खगेन्द्र लामिछाने पशुपति प्रसाद, उत्कृष्ट कथा सन्तोष कुमार धौली, उत्कृष्ट नवनायिका साम्राज्ञी राज्य लक्ष्मी शाह, उत्कृष्ट नवनायक पल शाह, उत्कृष्ट नवनिर्देशक भुवन केसी, उत्कृष्ट खलपात्र विपिन कार्की पशुपति प्रसाद, उत्कृष्ट हास्य कलाकार केदार घिमिरे वडा नम्बर 6, उत्कृष्ट चरित्र अभिनेता माओत्से गुरुङ कबड्डी कबड्डी, उत्कृष्ट चरित्र अभिनेत्री दिपाश्री निरौला वडा नम्बर 6, उत्कृष्ट सम्पादन सुरेन्द्र पौडेल क्लासिक, उत्कृष्ट छायाङ्कन पुरुषोत्तम प्रधान र सञ्जय लामा ड्रिम्स, उत्कृष्ट सहअभिनेत्री अशिष्मा नकर्मी अधकट्टी, उत्कृष्ट सहअभिनेता जितु नेपाल वडा नम्बर 6, उत्कृष्ट अभिनेत्री नम्रता श्रेष्ठ क्लासिक, उत्कृष्ट नायक आर्यन सिग्देल क्लासिक, उत्कृष्ट निर्देशक दिपेन्द्र के खनाल पशुपति प्रसाद, उत्कृष्ट चलचित्र क्लासिक। नेपाली सिने जगतबाट आफ्नो अस्ताउँदो छविलाई कायम राख्न डाक्टर बाबुराम भट्टराईले खोलेका नयाँ पार्टीको सदस्य लिएकी नायिका मानन्धर शनिबार पोखरामा आयोजित डिजिटल सिने अवार्ड समारोहमा नयाँ गेटअपमा झुल्किन्। चलचित्र बसन्तीको मुख्य पात्रको झल्को दिने पोसाकमा सहभागी नायिका करिश्मा मानन्धर पोखरामा मध्याह्नसम्म अवार्ड वितरण कार्यक्रममा पुरै समय बसेकी थिइन्। करिश्मा पोखराको ग्रान्ड होटल परिसर पुग्दा नाकमा नत्थी, गुलाबी र गाढा निलो रङको लेहेङ्गा लगाएकी थिइन् भने लुगालाई मेल खाने निलो रङको टीका समेत लगाएकी थिइन्। नयाँ अवतारमा निकै उत्साहित भएर उनी कार्यक्रममा सरिक भएकी थिइन्।